रुद्राक्ष। रुद्राक्ष नेपाल र हिमालय क्षेत्रको एक अनमोल र पवित्र प्राकृतिक वरदान हो। यो इलोकार्पस ग्यानिट्रस भन्ने रुखको बिउ हो, जुन मुख्यतः नेपाल, भारतको उत्तरी भाग, इन्डोनेसिया, म्यानमार र थाइल्यान्डमा पाइन्छ। नेपालको पूर्वी पहाडी क्षेत्र र हिमालय तराईमा यो रुख प्राकृतिक रूपमा फल्दछ। संस्कृत भाषामा रुद्र भन्नाले भगवान शिवलाई र यक्ष भन्नाले आँसु वा आँखालाई जनाउँछ। पौराणिक कथा अनुसार जब भगवान शिवले संसारका प्राणीहरूको दुःख देख्नुभयो, उहाँका आँखाबाट खसेका आँसुबाट रुद्राक्ष रुखको उत्पत्ति भयो। रुद्राक्षको सबैभन्दा गहिरो सम्बन्ध भगवान शिवसँग छ। शिव पुराणमा उल्लेख छ कि जब भगवान शिवले त्रिपुरासुर नामक दुष्ट राक्षसको वध गर्न हजारौं वर्ष तपस्या गर्नुभयो, त्यसपछि जब उहाँले आँखा खोल्नुभयो, उहाँका आँखाबाट खसेका आँसुहरू पृथ्वीमा खसे र त्यहाँबाट रुद्राक्ष रुखको जन्म भयो। अर्को कथन अनुसार जब भगवान शिवले संसारका जीवहरूको दुःख र पीडा देख्नुभयो, उहाँ करुणाले विचलित हुनुभयो र उहाँका आँसुहरू खसे। ती दिव्य आँसुहरूबाट रुद्राक्षको सृष्टि भयो। यसैले रुद्राक्षलाई भगवान शिवको प्रत्यक्ष आशीर्वाद र दिव्य उपहार मानिन्छ। रुद्राक्षको प्रकार। रुद्राक्षलाई यसको सतहमा रहेका प्राकृतिक रेखाहरू अर्थात् मुखीको संख्याले वर्गीकरण गरिन्छ। यी रेखाहरू रुद्राक्षको माथिदेखि तलसम्म ठाडो रूपमा जान्छन्। एक मुखीदेखि 21 मुखीसम्मका रुद्राक्षहरू पाइन्छन्, तर सामान्यतया 1 देखि 14 मुखीसम्मका रुद्राक्ष बढी प्रचलनमा छन्। एकमुखी रुद्राक्ष। एकमुखी रुद्राक्ष अत्यन्त दुर्लभ र सबैभन्दा शक्तिशाली मानिन्छ। यसलाई भगवान शिवको प्रत्यक्ष प्रतीक मानिन्छ। यसले आत्मज्ञान, एकाग्रता र मानसिक शान्ति प्रदान गर्ने विश्वास गरिन्छ। दुईमुखी रुद्राक्ष। दुईमुखी रुद्राक्षलाई शिव र पार्वतीको प्रतीक मानिन्छ। यसले दाम्पत्य जीवनमा सुखी शान्ति र सम्बन्धमा मधुरता ल्याउने मानिन्छ। तीनमुखी रुद्राक्ष। तीनमुखी रुद्राक्षलाई अग्निदेवको प्रतीक मानिन्छ। यसले आत्मविश्वास बढाउने र विगतका पापहरूबाट मुक्ति दिने विश्वास गरिन्छ। चारमुखी रुद्राक्ष। यो चारमुखी रुद्राक्ष ब्रह्मादेवको प्रतीक मानिन्छ। यसले ज्ञान, स्मरण शक्ति र रचनात्मकता बढाउँदछ। पाँचमुखी रुद्राक्ष। यो सबैभन्दा सामान्य र सहज रूपमा उपलब्ध हुने रुद्राक्ष हो। यसलाई पञ्चमुखी शिवको प्रतीक मानिन्छ। यसले सर्वाङ्गीण स्वास्थ्य र मानसिक शान्ति प्रदान गर्दछ। छमुखी रुद्राक्ष। छमुखी रुद्राक्ष कार्तिकेय देवको प्रतीक हो। यसले बुद्धि, इच्छा शक्ति र साहस बढाउँछ। सातमुखी रुद्राक्ष। यो रुद्राक्ष महालक्ष्मीको प्रतीक मानिन्छ। यसले आर्थिक समृद्धि र सफलता दिने विश्वास गरिन्छ। आठमुखी रुद्राक्ष गणेशको प्रतीक मानिन्छ। यसले बाधा हटाई सफलताको मार्ग खोल्छ भन्ने विश्वास गरिन्छ। नौमुखी रुद्राक्ष। नौमुखी रुद्राक्ष दुर्गा, शक्ति र साहसको प्रतीक मानिन्छ। त्यसैगरी दशमुखी रुद्राक्षलाई दशावतार वा सर्वरक्षकको रूपमा लिइने गर्दछ। 11मुखी रुद्राक्ष धर्म र न्यायको रूपमा लिइने गरिन्छ र 12मुखी रुद्राक्ष सूर्य, तेज र प्रभावको रूपमा लिइने गरिन्छ। रुद्राक्षको 108 दानाको माला बनाएर ध्यान र मन्त्र जपको प्रयोग गरिन्छ। यो हिन्दू र बौद्ध धर्मको धार्मिक अभ्यासको मुख्य साधन हो। रुद्राक्षलाई धागो, चाँदी वा सुनको चेनमा राखेर घाँटीमा, हातमा वा कम्मरमा गहनाको रूपमा लगाइन्छ। ध्यान र योग गर्दा रुद्राक्षको माला हातमा राख्ने वा घाँटीमा लगाउने परम्परा छ। यसले ध्यान गहिरो बनाउन मद्दत गर्दछ। मन्दिरमा पूजा गर्दा र दैनिक आराधनामा रुद्राक्ष प्रयोग गरिन्छ। घरको पूजा कोठामा रुद्राक्ष राख्दा सकारात्मक ऊर्जा बढ्ने मान्यता रहेको छ। रुद्राक्षले ध्यान र मनन गर्न सजिलो बनाउँछ। यसले मनको चञ्चलता घटाएर एकाग्रता बढाउँछ। नियमित रूपमा रुद्राक्ष धारण गरेर मन्त्र जप गर्दा आत्मिक शान्ति र आत्मबोधको अनुभूति हुन्छ। यसले नकारात्मक ऊर्जाबाट रक्षा गर्छ र सकारात्मक वातावरण सृजना गर्छ। हिन्दू र बौद्ध आध्यात्ममा रुद्राक्षलाई दिव्य ऊर्जाको प्राकृतिक वाहक मानिन्छ। यसमा विशेष विद्युतीय र चुम्बकीय गुणहरू छन्, जसले मानव शरीरको ऊर्जा वा औरालाई प्रभावित गर्दछ। जब कसैले रुद्राक्ष धारण गर्दछ, यसले शरीरको 7 चक्रहरूलाई सन्तुलित र सक्रिय बनाउन मद्दत गर्दछ। रुद्राक्षले मानसिक तनाव र चिन्ता घटाउन मद्दत गर्दछ। यसले मनलाई शान्त र स्थिर बनाउँछ। अनिद्रा र डिप्रेसनमा पनि यो लाभदायक मानिन्छ।
रुद्राक्ष धारण गर्दा रक्तचाप नियन्त्रित हुने र मानसिक सन्तुलन कायम रहने विश्वास गरिन्छ। परम्परागत विश्वास अनुसार रुद्राक्षले रक्त सञ्चार सुधार गर्दछ र हृदयलाई स्वस्थ राख्दछ। यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँदछ। विभिन्न अध्ययनहरूले रुद्राक्षमा रहेका विशेष तत्त्वहरूले शरीरमा सकारात्मक प्रभाव पार्ने संकेत गरेका छन्। योग र आयुर्वेद अनुसार रुद्राक्षले शरीरका चक्रहरूलाई सन्तुलित राख्छ। यसले शरीरमा प्रवाह हुने जीवन ऊर्जा प्राणको संरचनालाई व्यवस्थित बनाउँछ। रुद्राक्ष ध्यान र आध्यात्मिक साधनाको अत्यन्त महत्त्वपूर्ण उपकरण हो। जब साधक रुद्राक्षको माला लिएर मन्त्र जप गर्छ, यसले मनको चञ्चलता घटाएर एकाग्रता बढाउँदछ। रुद्राक्षको प्राकृतिक ऊर्जाले ध्यानलाई गहिरो बनाउँछ र साधकलाई उच्च चेतनाको अवस्थामा पुग्न मद्दत गर्दछ। योगी र सन्यासी हजारौं वर्षदेखि रुद्राक्ष प्रयोग गर्दै आएका छन्, किनभने यसले आध्यात्मिक जागृतिमा सहयोग गर्दछ। यसले साधकको कुण्डलिनी शक्तिलाई जागृत गर्न र आत्मज्ञानको यात्रामा मार्गदर्शन गर्न सक्छ। रुद्राक्षले भावनात्मक उतार चढावलाई नियन्त्रित गर्न मद्दत गर्छ। यसले क्रोध, ईर्ष्या र घृणा जस्ता नकारात्मक भावहरूलाई कम गरी मन शान्त र सन्तुलित बनाउँछ। योगशास्त्रमा मानव शरीरमा 7 मुख्य चक्रहरू बताइएको छ। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार। विभिन्न मुखीका रुद्राक्षले यी चक्रहरूलाई सन्तुलित र सक्रिय बनाउँछ। पाँचमुखी रुद्राक्षले सबै चक्रलाई सन्तुलित गर्छ। चारमुखीले अनाहत चक्र हृदयलाई प्रभावित गर्छ। छमुखीले स्वाधिष्ठान चक्रलाई सक्रिय गर्छ। त्यसैगरी सातमुखीले मणिपुर चक्रलाई काम गर्दछ। हिन्दू दर्शन अनुसार प्रत्येक व्यक्ति आफ्नो कर्मको फलभोगी हुन्छ। रुद्राक्षले विगतका कर्मको नकारात्मक प्रभावलाई घटाउन र कर्मशुद्धि गर्न मद्दत गर्ने विश्वास छ। शिवपुराणमा भनिएको छ कि रुद्राक्ष धारण गर्ने व्यक्तिका पापहरू नष्ट हुन्छन् र उसले शिवको कृपा प्राप्त गर्दछ। हिन्दू धर्मको 4 पुरुषार्थ मध्ये सबैभन्दा उच्च लक्ष्य मोक्ष वा मुक्ति हो। रुद्राक्षलाई मोक्ष प्राप्तिको महत्त्वपूर्ण साधन मानिन्छ। यसले साधकलाई मायामोहबाट मुक्त गराई परम सत्यको अनुभूति गराउँछ। नियमित रूपमा रुद्राक्ष धारण गरी भगवान शिवको आराधना गर्दा जीवन मरणको चक्रबाट मुक्ति पाउन सकिन्छ। रुद्राक्षले व्यक्तिलाई आत्मा अन्वेषणको यात्रामा मद्दत गर्दछ। यसले म को हुँ यो मौलिक प्रश्नको जवाफ खोज्न सहयोग गर्छ। रुद्राक्षको ध्यानले साधकलाई आफ्नो वास्तविक स्वरूप शुद्ध आत्माको अनुभूति गराउँछ। नियमित रूपमा रुद्राक्ष प्रयोग गर्दा मानसिक चेतनाबाट आध्यात्मिक चेतनामा उत्थान हुन्छ। यसले साधारण सांसारिक सोचबाट पर दिव्य अनुभूतिको संसारमा प्रवेश गर्न मार्ग दिन्छ। रुद्राक्षले नकारात्मक ऊर्जा, नकारात्मक दृष्टिकोण र अशुभ शक्तिहरूबाट रक्षा गर्ने विश्वास गरिन्छ। यसले वरपरको वातावरणलाई शुद्ध र सकारात्मक बनाउँछ। रुद्राक्ष खरिद गर्दा प्रमाणिक र असली रुद्राक्ष लिनु जरुरी छ। बजारमा नक्कली रुद्राक्ष पनि धेरै पाइन्छ। असली रुद्राक्ष पानीमा डुब्छ र यसको मुखी स्पष्ट र प्राकृतिक हुन्छ। रुद्राक्षलाई सफा र पवित्र राख्नु आवश्यक छ। यसलाई कहिलेकाहीँ पानीमा सफा गर्नु र तेलमा भिजाउनु राम्रो हुन्छ। रुद्राक्ष लगाउनु अघि यसलाई शिव मन्त्रले शुद्ध र अभिमन्त्रित गराउनु उपयुक्त मानिन्छ। रुद्राक्ष धारण गर्दा श्रद्धा र विश्वासका साथ गर्नु महत्त्वपूर्ण छ। यो कुनै जादुको वस्तु होइन, तर एक पवित्र र ऊर्जावान प्राकृतिक माध्यम हो जसले हाम्रो आध्यात्मिक यात्रामा सहयोग गर्दछ। रुद्राक्ष नेपाली संस्कृति र धार्मिक परम्पराको महत्त्वपूर्ण अङ्ग हो। यसले हजारौं वर्षदेखि मानिसहरूलाई आध्यात्मिक मार्गदर्शन र शारीरिक मानसिक स्वास्थ्य प्रदान गर्दै आएको छ। आधुनिक जीवनको तनाव र चुनौतीबीच रुद्राक्षले शान्ति र सन्तुलनको अनुभूति गराउन सक्दछ। यद्यपि यसका सबै फाइदाहरू वैज्ञानिक रूपमा प्रमाणित भइसकेका छैनन्, तर परम्परागत ज्ञान र लाखौं मानिसहरूको अनुभवले यसको महत्त्वलाई स्थापित गरेको छ। रुद्राक्ष केवल एक बिउ वा गहना होइन, यो आध्यात्मिकता र ईश्वर बीचको जीवन्त सेतु हो। यसले भौतिक संसार र आध्यात्मिक जगतलाई जोड्दछ। हजारौं वर्षदेखि यो पवित्र बिउले करोडौं भक्तहरूलाई परमात्माको नजिक पुग्न र आत्मिक शान्ति प्राप्त गर्न सहयोग गरिरहेको छ। यो प्रकृतिको अनमोल उपहार हो जसले मानवलाई दिव्यताको अनुभूति गराउँछ। दर्शक तथा श्रोतावृन्द, आजको भिडियोमा हामीले रुद्राक्षको बारेमा जानकारीमूलक भिडियो लिएर आएका थियौँ। तपाईलाई के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।